वाह मजा हजार जुनीसम्म खोजी बसे तिमीलाई। Welcome back to Village Life. सबसे पहिले आप सभी को ढेर सारी दिल से शुक्रिया, सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगी। तो भाइ आज भी सुबह सुबह ब्लग स्टार्ट कर रहा हूँ। बिहानै ब्लग स्टार्ट गरेको यहाँबाट है। अब घरमा ए गोठ जानुपर्छ नि त। यहाँनिर चाहिँ बोजू आज कहाँ जाने अरे बोजू भनिदिनु त।
म कालिम्पोङ
ओ होमस को को आमा गाडी भन्नुभयो?
जाने। गाडी पर्खिरहेको।
ओ गाडी चाहिँ हाम्रो यताबाट आउँछ, यो जाने न त।
गाडी
बोजूलाई आज दामी गीत थियो। कहिले बोजूको गीत अब?
भोलि।
भोलि है बोजूको गीत। अब चाहिँ आमा पनि रेडी भइसकेको छ। पण्डित आमा गाडी पर्खिरहेको छ ल। ए हिजोको फादर चाहिँ सोध्दै थियो आइ भन्दै त, म है हिजोको फादर भनिहाल। ओ सेलिनको फादर चाहिँ यहाँ दाजु मेरो। लु आमा बिस्तारै जानु ल।
ल ल ल। आज चाहिँ धेरै दिनको बादमा चाहिँ म बिहानै फेरि गोठमा गएको है, सधैँ जस्तै, किनभने घरमा भाउजू आइसकिसक्यो है। भाउजू आयो भने चाहिँ म जानु पाउँछ नि त तल। कुखुरा हराउनु थाल्यो अरे, एकदमै केयरलेस गर्नु थाल्यो हो, कुखुरा घर आयो अरे। अन्त चाहिँ म चाहिँ त्यसको लागि पनि गएको, कुखुरा गोठाला गर्नु है, त्यही भएर। यहाँनिर चाहिँ अहिले फेरि पानी आइसकिसक्यो है। यहाँ चाहिँ पानी सुरु भयो, हामी चाहिँ फार्मको नजदिक आइपुगिसकिसक्यो है। अन्त चाहिँ धेरैजनाले चाहिँ नि दादा हिजो चाहिँ उयो के भन्छ बेबीको आपा सोध्नु हुँदै थियो नि त नि।
बेबीको आपा त अघि मैले देखाइदिएँ कि बेबीको आपा हिजो देखेन भन्दै हुनुहुन्थ्यो नि त कतिजनाले। बेबीको आपाहरू चाहिँ हिजो 11 बजी सौदा किन्नु जानुभएको थियो है।
11 बजीतिर आइपुग्नु भएको नि त।
अन्त किनकि ऊ चाहिने सामानहरू लिनु जानुभएको थियो, त्यही कारण त्यति बेलासम्म चाहिँ अलरेडी सबै काम सकिसकेको थियो नि त पूजाको।
अन्त ठुलो दाजु पनि भनिदिनु न।
देखेँ। ए अन्त हाम्रो चाहिँ ठुलो दाजु पनि हुनुहुन्छ। ठुलो दाजु चाहिँ भाउजूको सोध्नु हुँदै थियो नि त कतिजनाले। पहिलाको भ्लगहरूमा देख्नुहुन्छ तपाईँहरूले ठुलो दाजुहरूको अलिकति बिजी हुन्छ। फेरि हाम्रो प्रायः जस्तो तलको भ्लगले गर्दाखेरि दाजु टिचिङ गर्नुहुन्छ, बजीतिर दाजु स्कुल गइहाल्नुहुन्छ नि त। फेरि हामी उँधो आएको बेला त्यस्तो भिडियो दाजुलाई देखाइबस्ने उयो नै पाउँदैन। पहिलाको फ्यामिली भ्लगमा तपाईँहरूले देख्नुहुन्छ।
पहिलाको भ्लगमा छ नि है।
लु आपा पनि आइपुगिसक्यो। यहाँनिर चाहिँ आइ मात्रै पुगेको थिएँ। हेर्नुहोस् है पानी ठुलो परिरहेछ, घाँसमा जानु पनि पुरा अल्छी लाग्दो भइरहेछ। यहाँनिर चाहिँ पन्थीले आगो सागो फुक फाक गरेर पनि खाना के पकाउनु भन्ने सब्जी?
सब्जी अहिले यहाँनिर चाहिँ दादा चाहिँ सिमी लिनु जानुभएको। लौका पनि ल्याउने कि सिमी मात्रै? ए ल। यहाँनिर चाहिँ भात पनि बसाइसकेँ है मैले चाहिँ। बाहिर चाहिँ अन्त एकदमै जोरको बारिस पानी आउँदैछ। ल्याइदिनु भएको पाएछ त अन्त। ए यति भए त काफी। चाहिँ मेरो भात पाक्न आँटिसक्यो है, सिटी लाग्न आँटिसक्यो। अन्त म चाहिँ यहाँनिर आज बनाउने न्युटेलाको चाहिँ झोल, त्यसको लागि मैले टमाटर ग्रेट गरेँ, अन्त प्याज र लसुन, अन्त यो सब्जी चाहिँ म सिमी बनाउने है। दादा चाहिँ यस्तै पानीमा भए पनि गइसक्यो, किनभने अहिले पानी नरहने रहेछ, किनभने साउने झरी है, भोलि गयो भने ल्यायो ल्यायो हुन्छ भनेर चाहिँ गइसक्नु भइसक्यो है। यहाँनिर चाहिँ मैले तेल खराइसकेँ है, झोलको लागि रस बनाउनु नि त, सोयाबिन हाल्छु है। काटेर पनि यसरी है, यसको टर्नै अब सिमीको। यहाँनिर के गरिनु भएको? झन् हिलो हुन्छ हौ, झन् हिलो हुँदैन। काटेको उत्ता पनि काटिदिनु नि अन्त। यहाँनिर चाहिँ ल बाल्टी दिनु, दुध दुहुने। यहाँनिर चाहिँ दादा दुध दुहुन्छ अरे। ए धुनुपर्छ ल, भिजेछ सबै। दुध पनि लिएर आइसकिसक्यो है। अन्त दादा चाहिँ वहाँनिर बाछा बाँध्छ अरे, पानी पुरा आएर चाहिँ पानी चाहिँ हेर्नुहोस् है। दादा चाहिँ वहाँ खानाहरू बनाइदिँदैछ है। बत्ती पनि आगोभित्र हालिदिनुहोस् ल, दुध बसाइदिन्छ। अब दुध पकाउने है।
यहाँनिर चाहिँ आपा म पन्दी फेरि आज दिदी यहाँ भात खानु। भात खानु भने त कुखुरा एक दुईवटा होला छ, पन्दीलाई लिएर आएको आज बिहानै। बेहुलातिर हेर्नुहोस् नि कत्रो कत्रो छ यो। एउटै गन्यो भने त कति 15वटा जस्तो पनि हुन्छ क्या हौ। यस्तो घरीमा त यहाँ पा 15वटा जस्तो। बिहानको खाना दामीको। फेरि पानी पर्नु थाल्यो। कि आपा दुध पनि आपालाई एउटा ग्लासमा लगाइदिनु। अहै आजको मुकबाङ जोडले बोल्नुपर्छ भन्दै सुन्दैन यो च्यादर बजेकोले। ग्यार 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 ग्यार।
ओ आपा यता बसेर खाँदैछ।
म चाहिँ यता खाँदैछु।
जोडले बोल्नुपर्छ, जोडले बोल्नुपर्छ।
हाँ?
माथि च्यादर बजेको त केही सुन्दैन।
बोल्नुपर्ने। पानी आएर टिन बजेर सुन्दैन।
सुन्दैन नि।
क्यामेरा त्यस्तो राम्रो छैन नि त।
ल है, सबैजनाले चेस सुरु गरे बिहानको खाना। तातो तातो खाएर चाहिँ।
सुप खानु त सुप।
के को?
न्युट्रेला।
के खानु भएको छ?
होइन ल।
दामी भएको छ।
दामी भएको छ नि र?
आज चाहिँ म यहाँनिर फर्स्ट भइसकिसकेँ, किनभने आज मैले छिट्टो खाइसकेँ, थपेर पनि खाएको र म फर्स्ट भएँ। यहाँ दुईजना चाहिँ ढिलो भयो आज, दुईजना चाहिँ। सधैँ चाहिँ मैले जित्थेँ नि।
रोज की तरह थोड़ा रेस भी हो चुका है। वाओ। ऊ आपाले दाउरा बटुल्नु थालिदिइसक्यो, किनकि दाउरा आपाले बटुलिराख्ने। आपा, दाउरा बटुल्ने कि अदुवा निकाल्ने? आपा, अदुवा निकाल्ने भन्दै थियो होइन? हुन्छ। यहाँनिर छ हाम्रो पन्दी।
जाउँ अब।
जाउँ। एकैछिन हो, एकैछिन चाहिँ साथी गर, म हेर्छु, त्यहाँबाट आएर तिमी खाजा बनाउनुपर्छ नि त ल। Okay, pocket, okay.
Okay. अब चाहिँ लाने हामी चाहिँ बाख्रा, बसिन्दा बाख्रा खोल्नु ल। उता जाऊ, उता, उता, उता। अब चाहिँ हाम्रो ल्याइपुऱ्याएँ।
जङ्गल भी पहुँच चुका है, बकरी निक्न भगाएन नीचे नै, अब ख्यात्तै बनायो नि। अब चाहिँ हामी यता आउनुभयो, यहाँ हेर्नुहोस् है, जङ्गलमा बाख्रा छोड्यो। अब चाहिँ हामी लै आइपुगिसक्यो।
आज के गर्नु?
चिया लिएर आउनु पर्छ।
ल्याएको छु त।
वाउ, कस्तो दामी हौ, गुड गर्ल पो बस्यो तिमी त।
म त बाँड्छु नि एउटा। मेरो लागि त म बोकेर हिँड्छु।
वाउ, चिया लिएर आएछ दामी।
यहाँनिर बसेर अब धेरै बेर निकै शीतल भइसकिसक्यो। अन्त दादा चाहिँ ऊ माथि छेक्नु हुँदैछ नि त बाख्रा। हु! अल्छी लागेन? अन्त शीतल छ नि त्यहाँ। अब उयो खेल्नुपर्छ, गीत गाउने। अन्त के पो भन्छ, अन्तराक्षी कि के भन्छ, अन्तराक्षी खेलौँ।
हामी चाहिँ ओल्ड सङ, पुरानो गीतहरूको च्यालेन्ज गर्ने, जस्तै अब पुरानो पुरानो गीत चाहिँ अब कसले बेसी गाउने भनेर है। लु, फर्स्ट तिमी गाऊ।
एकछिन अब तपाईँ गर्नु।
लु, सबसे पहिला चाहिँ म गीत गाउने, नेपाली गीत पुरानो है, मलाई मनपर्ने, मुखमा लाटै आइहाल्यो।
छिटो।
गैरी खेतको सिरै हाल्यो बर्खायाको गरोटीले भन्छ होइन, मेरो माया लाउने जस्तो, मेरो माया लाउने जस्तो चिरा पर्यो। योबाट।
योबाट नै।
चिरा पर्यो यो।
यो मनले त्यो मनलाई छुन्न र पिरती लाउन मैले उन्न र सिरो सिरो जाकी।
ल है।
बुलु बुलु लाग्छ कति लजाकी। कबाट।
कबाट? कहिले हँसायो, कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो। योबाट।
घरि घरि यो, यो, अघि पनि यो।
हँ?
अघि पनि।
जबाट।
गीत गर्नु।
जबाट के ए।
मलाई।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भागेर बर पिपलु।
भयो, लबाट।
लबाट।
लहनाले
जुरायो कि। गीत गाएन अघि यो?
बहनाले
भेटायो। बेरिन्जेलको सम्झना छुटेपछि बिर्सन जिन्दगानी दर्पण छ यहाँ। पन्दीले जित्यो अरे, बाख्रा कता गयो पन्दी?
ओए! अच्छा, अब निकै चाहिँ अगाइसक्यो हाम्रो बाख्रा चाहिँ मजाले। अन्त दादा, काने सोरेको? म पनि आउँदैछु ल। यहाँ भारी पुग्यो है दादा। भोलिको लागि खोलीहरू सोले भइसकिसक्यो गाईलाई भोलि भरेको लागि। दादा अब जाँदैछ त। ल बाख्रा पनि लैजाउँ, पानी पनि आउँछ होला अहिले, बाजेलाई पनि भोक लागिसक्यो होला। यहाँ चाहिँ अब हामी चाहिँ जाने है, पराईले चाहिँ चिटिक्क कानेको भारी पनि लागेछ, यहाँ ल्याएर राखेछ। अन्त ऊ माथि ऊ बाख्रा खेद्नु भएको अब।
भत्किन आँट्यो भारी, भारी भत्किन आँट्यो। गाई कराउँदैछ, टँ टँ गर्दैछ।
तो भाई अभी अभी बकरी भी क्लोज कर दिया है और यहाँ पे पहुँच चुका है और मैं जाना है क्योंकि सुबह में आज कम ग्रास कटिंग किया था ना, तो इसलिए मैं काउ को ग्रास कटिंग करना जाना है। तो पन्दी बनाएंगे यहाँ पे दिन का खाजा बनाउन पन्दी जे भए पनि बनाउनु। म चाहिँ जाने अब घाँसमा है। बिहान चाहिँ बेसी ठुलो पानी पऱ्यो नि त आज, बेसी गरौँ भारी ए पानी झरीमा चाहिँ घाँस बेसी बोक्न सक्दैन चिसो भएर है। त्यही भएर अब चाहिँ जाने म घाँस काट्नु।
यहाँनिर चाहिँ अब अर्को एक सरो चिया सिया खाइसकेर दादा चाहिँ घाँसमा जानुभयो, बाजेले चाहिँ गाईलाई चारो दिनुहुन्छ अरे, म चाहिँ खाजा बनाउनु भनेर म चाहिँ आज यहाँ बिहानको दुध बाँचेको थियो है, त्यसमा चाहिँ म चाहिँ दुध रोटी बनाउने। अन्त यहाँनिर मैले दुध चाहिँ पकाइसकेँ, बसाइराखेको छु। बाजे चाहिँ यहाँनिर गाईलाई खोलिदिनुहुन्छ अरे, फिट्नु हुँदैछ। मेरो चाहिँ प्लान क्यान्सल भयो है, आँटा बनाइबस्नु हुँदैछ। यो भात छ है, यो चाहिँ बिहानको भात। म चाहिँ यो बिहानको भातलाई चाहिँ यहाँ लगाएर चाहिँ खिर बनाइदिन्छु, खिर बनाइदिनु पर्यो। यहाँनिर चाहिँ मैले अहिले स्पेसल खाजा बनाइदिएको है दादा र बाजेको लागि।
म चाहिँ घाँस लिएर पनि आइसकिसकेँ गाईले। अन्त पन्दी चाहिँ यहाँ पर हेर्दै गर्न छु, भाँडा मोल्दै रहेछ। खाजा बना न।
यहाँनिर चाहिँ अब खाजा पाकिसकिसक्यो है। अन्त यहाँनिर बतिनले चाहिँ यहाँ जङ्गली जनावरको लागि चाहिँ उयो बनाउँदैछ है दबाई, एकदमै मुसा बेसी भएर चाहिँ। अन्त दादा चाहिँ आएन, म चाहिँ हेर्नु जानु पर्यो। दुध दुहुनु गएको थियो, आएन है। दुध त फेरि दुहेर पनि बाछा छोडेछ। दादा उही दुध सुध चाहिँ फेरि दुहिसकेछ। यहाँनिर पङ्खेलाई पनि छोडिदिइसकिसकेछ। दुध दुहेर यहाँ लाग्छ। ए ल के गरेको, के गरेको? ओछ्यान गाईलाई ओछ्याइदिने? ए हिलो भएर पाक्यो छिटो।
पाक्यो।
दादाले दुध दुहिसकिसकेछ है। उहाँ दादा चाहिँ ओछ्यान गाईको लागि ओछ्यान बनाउनु गएको रहेछ नि त, त्यही भएर। अन्त अब चाहिँ खाजासाजा पाकिसक्यो, 4 बजिसकिसक्यो, भोक लागिसक्यो, भोकले आँखा पनि बन्द हुन आँट्यो।
वाह मजेदार खिर दामी।
खिर दामी।
आपा खाइहालौँ होइन?
खाँदै गर्नु, खाँदै गर्नु, म यहाँ दबाई चलाउँदैछु।
वाह
सकिहाल्नुहुन्छ अरे ल।
खिर भात दामी बुद्धि लाग्छ।
चाखिएछु ल म। खायो नि त, क्या मिठो भएछ।
अब चाहिँ हामीले टापटिप पार्यो, पन्दीले चाहिँ दुध यहाँनिर लाउने। पन्दी होइन? हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। रातु लग गया। हाँ तो भाई अभी खाना नहीं बोलेगा तो के भयो?
खाजा
खाजा खा के भी खत्म हो चुका है। तो आज बहुत ज़्यादा लेट हो गया है और अभी अभी खा के खत्म हो चुका है। और पन्दी यहाँ पे लगा है मिल्क, होइन पन्दी? और मिल्क लाउँदैछ है।
हजुर।
अब अलिकति कुखुरा सुखुरा थुन्नु छ, त्यसको बादमा चाहिँ अलिक छिटै जाने है, किनकि मेरो चाहिँ भिडियो बनाउनु टाइम लाग्छ है पन्दी। त्यही कारण मैले 8 बजी अपलोड गर्छु। अब चाहिँ हामीले यहाँनिर होइन पन्दी?
हजुर।
वाह ब्युटिफुल भन्नुहोस् ल। तो भाई आज के लिए भिडियो अलमोस्ट खत्म। इसी तरह प्यार बनाए रहे भिडियो लाइक के साथ, और आप लोग जहाँ पे भी रहे, जैसे भी रहे, खुश रहिए। Thank you so much for watching everyone. सबैजनालाई धेरै धेरै धन्यवाद।